हामी सबैलाई थाहा छ, संसारका हरेक जीवित प्राणीले एक दिन यो धरती छाड्नै पर्छ। मृत्यु एउटा अकाट्य सत्य हो जसलाई कसैले पनि टार्न सक्दैन। तर के मृत्युले साँच्चै सबै कुराको अन्त्य गर्छ होला कि यो एउटा नयाँ यात्राको सुरुवात हो? यो विषयले हामी सबैको मनमा गहिरो जिज्ञासा जगाउँछ। आजको यस भिडियोमा हामी यिनै रहस्यहरूलाई इतिहास, विज्ञान, धर्म र संस्कृतिको नजरबाट हेर्ने प्रयास गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि यो रहस्यले तपाईँको पनि मन हल्लाउनेछ। एउटा डकुमेन्टेड सत्य घटनाबाट कुरा सुरु गरौँ, जसले आज पनि साइन्टिस्टहरूलाई पुनर्जन्मबारे सोच्न बाध्य पार्छ। डिसेम्बर 11, 1926मा भारतको दिल्लीमा एक बालिकाको जन्म भयो। नाम राखियो शान्ति देवी। 4 वर्षको उमेरसम्म उनी सामान्य थिइन्, तर त्यसपछि उनको व्यवहारमा अनौठो परिवर्तन देखिन थाल्यो। उनी एक्लै टोलाउने, आफैसँग कुरा गर्ने र सधैँ चिन्तित देखिन्थिन्। एक दिन शान्ति देवीले आफ्नी आमालाई भनिन्, "यो मेरो घर होइन, मेरो असली घर त मथुरामा छ।" आफ्नो नाम शान्ति देवी नभएर लुग्दी देवी भएको दावी गरिन्। उनले आफू विवाहित महिला भएको र आफ्नो पतिको नाम केदारनाथ रहेको बताइन्। 4 वर्षीय छोरीको मुखबाट यस्ता कुरा सुन्दा आमा बाबुले सुरुमा यसलाई बालापनको कुरा ठानेर बेवास्ता गरे। तर शान्ति देवीले लगातार मथुरा र आफ्नो पुरानो जीवनबारे भनिरहिन्। केदारनाथको व्यापार, घरको बनावट र लुग्दी देवीको मृत्यु कसरी भयो भन्ने जस्ता पर्सनल डिटेल्स समेत दिइन्। आमा बुवा, छरछिमेकी सबै चकित परे। दिल्लीभरि यो अनौठो घटनाको चर्चा फैलियो। यो खबर तत्कालीन भारतीय नेता महात्मा गान्धीसम्म पनि पुग्यो। गान्धी स्वयंले यस घटनामा गहिरो चासो राखे। गान्धीजीले यसलाई सिरियस साइन्टिफिक इन्भेस्टिगेसनको रूपमा लिने निर्णय गरे। शान्ति देवीले दावी गरेका कुराहरूको सत्यता पत्ता लगाउन नोभेम्बर 22, 1935मा महात्मा गान्धीको निर्देशनमा विज्ञ समावेश गरी 15 सदस्यीय आयोग गठन गरियो। आयोगले मेथोडिकल अप्रोच अपनाएर शान्ति देवीको क्लेम्स भेरिफाई गर्ने निर्णय गर्यो। पहिले मथुराका केदारनाथलाई दिल्ली बोलाइयो। जब केदारनाथ आए, शान्ति देवीले उनलाई एक नजरमा चिनिन् र अत्यन्त इमोसनल भइन्। केदारनाथले पनि शान्ति देवीले भनेका सबै कुराहरू 100% सही भएको बताए। डिसेम्बर 8, 1935मा आयोगले शान्ति देवीलाई मथुरा लगेर फाइनल भेरिफिकेसन गर्ने निर्णय गर्यो। मथुरा पुग्दा शान्ति देवीले स्टेसनबाट घरसम्मको बाटो आफै देखाइन्। उनले परिवर्तन भएका बिल्डिङ्स र नयाँ बनेका स्ट्रक्चर्सको बारेमा समेत टिप्पणी गरिन्। शान्ति देवीले केदारनाथको घर सिधै पहिचान गरिन्। उनले घरको पुरानो अरेन्जमेन्ट बताइन् र हालको स्ट्रक्चरमा भएका चेन्जेसहरूको बारेमा सोधिन्। सबैभन्दा अचम्मको कुरा त यो थियो कि शान्ति देवीले घरमा लुकाएको पैसाको बारेमा बताइन्। उनले भनिन् कि लुग्दी देवीले आफ्नो मृत्यु अघि केही सुन र पैसा एउटा विशेष ठाउँमा लुकाएकी थिइन्। केदारनाथले पनि स्वीकार गरे कि उनले त्यो पैसा पहिले नै निकालिसकेका थिए। आयोगले आफ्नो डिटेल्ड रिपोर्टमा भन्यो, "The committee found prima facie evidence of reincarnation in the case of Shanti Devi." शान्ति देवीको घटनामा पुनर्जन्मको प्रारम्भिक प्रमाण भेटिएको छ। यो रिपोर्ट आज पनि युनिभर्सिटी अफ भर्जिनियामा सुरक्षित छ। यो घटनाले विश्वभरका रिसर्चरहरूको ध्यान आकर्षित गर्यो र पुनर्जन्मको अध्ययनमा एउटा माइलस्टोन साबित भयो। मानव सभ्यताको इतिहास हेर्दा सबै कल्चर्समा मृत्युपछिको जीवनमा कुनै न कुनै प्रकारको विश्वास रहेको छ। हिन्दू धर्ममा मृत्युपछिको जीवनको अत्यन्त विस्तृत डिस्क्रिप्सन छ। भागवत गीतामा भगवान कृष्णले अर्जुनलाई भनेका छन्, जसरी मानिसले पुराना लुगाहरू फालेर नयाँ लुगा लगाउँछ, त्यसै गरी आत्माले पुराना शरीर छाडेर नयाँ शरीर लिन्छ।
हिन्दू धर्ममा शरीर नाशवान हुन्छ भने आत्मा अमर रहन्छ। जन्म र मृत्युको चक्र 84 लाख जुनीसम्म चलिरहन्छ र अन्तिममा कर्म अनुसारको मोक्ष प्राप्त हुन्छ। बौद्ध दर्शनमा पुनर्जन्मको कन्सेप्ट छ, तर आत्माको कन्सेप्ट भने छैन। यसमा कन्सियसनेस स्ट्रिमको थ्योरी छ। यसमा चेतनाले नयाँ शरीर लिन्छ र जब कुनै व्यक्तिले निर्वाण प्राप्त गर्छ तब यो पुनर्जन्मको चक्र समाप्त हुन्छ। बाइबल अनुसार मरेपछि आत्माले जिसस क्राइस्टको जजमेन्टको सामना गर्नुपर्छ। जिससमा विश्वास गर्नेहरू स्वर्ग जान्छन् र नगर्नेहरू नर्कमा। तर यो फाइनल डिसिजन भने होइन। क्रिस्चियनहरू भन्छन् भविष्यमा जजमेन्ट डे आउनेछ जब सबै मरेका मानिसहरूको रिजरेक्सन हुनेछ। त्यसै दिन फाइनल जजमेन्ट हुनेछ र सबैजना फेरि जिउँदै हुनेछन्। इस्लाममा मानिसको मृत्युपछि आत्मा बर्जख जान्छ, जुन स्वर्ग र नर्क बीचको एउटा ट्रान्जिट पोइन्ट हो। कयामतको दिन सबै आत्माहरूलाई जगाइनेछ र उनीहरूको कर्मको आधारमा अल्लाहको अदालतमा फाइनल डिसिजन हुनेछ कि उनीहरू जन्नत स्वर्गमा जान्छन् कि जहानम नर्कमा। सबै धर्ममा एउटा कुरा कमन छ, चेतना वा आत्माले मृत्युपछि पनि आफ्नो यात्रा जारी राख्दछन्। यद्यपि यसको स्वरूप र गन्तव्यबारे फरक धारणाहरू छन्। सबैले मृत्युलाई अन्तिम बिन्दुको रूपमा भन्दा पनि एक रूपान्तरण वा नयाँ अध्यायको सुरुवातका रूपमा लिन्छन्। अब कुरा गरौँ विज्ञानले मृत्युलाई कसरी लिन्छ भनेर। मेडिकल साइन्सका अनुसार मृत्यु भनेको शरीरका सबै भाइटल बायोलोजिकल फङ्सन्स पर्मानेन्टली बन्द हुनु हो। मृत्युपछि मुटुले धड्कन छोड्छ, ब्रेन एक्टिभिटी बन्द हुन्छ र सेलहरू बिस्तारै मर्न थाल्छन्। मोडर्न साइन्समा ब्रेन डेथलाई इरिभर्सिबल मानिन्छ। जब ब्रेन स्टेम फङ्सन पूर्ण रूपमा बन्द हुन्छ त्यो व्यक्ति मेडिकल्ली डेड मानिन्छ। यो सँगै हाम्रो कन्सियसनेसको पनि अन्त्य हुन्छ भन्ने ट्रेडिसनल मेडिकल बिलिफ छ। र केही रिसर्चहरूले यो सिम्पल डेफिनेसनलाई च्यालेन्ज गरिरहेका छन्, विशेष गरी नियर डेथ एक्सपिरियन्सेसहरूको कारण। नियर डेथ एक्सपिरियन्स नेपालीमा भन्नुपर्दा मृत्युको मुखबाट फर्किएको अनुभव। यो त्यस्तो अवस्था हो जहाँ मान्छे मृत्युको नजिक पुगेर फर्किन्छ अनि त्यो अवस्था पार गरेर आएका व्यक्तिहरूका अनुसार केही अनौठो अनुभवहरू गरिन्छन्। यी अनुभवहरूमा आफ्नो शरीरबाट बाहिर निस्केको महसुस हुने, उज्यालो सुरुङ देखिने, शान्तिको अनुभव हुने र मरेका आफन्तहरू भेटिने जस्ता कुराहरू सामेल छन्। तर साइन्टिफिक स्टडी अनुसार जब शरीरमा अक्सिजनको कमी भई हाइपोक्सिया हुन्छ तब ब्रेनमा अत्याधिक स्ट्रेस हुन्छ र डाइमेथल ट्रिप्टामिन जस्ता न्युरोकेमिकलहरूको अचानक वृद्धिले यस्ता दृश्यहरू उत्पन्न गराउन थाल्छ। इम्पेरियल कलेज लन्डनका रिसर्चहरूले DMT र नियर डेथ एक्सपिरियन्स बीचमा सिमिल्यारिटिज पाएको उल्लेख गरेका छन्। मिसिगन युनिभर्सिटीको एक रिसर्चले देखाएको छ कि जब मानिस मृत्युको नजिक पुग्छ उसको ब्रेनमा गामा वेभ ड्रामेटिकल्ली बढ्छ र ब्रेनमा रहेको पिनियल ग्ल्यान्डले DMT उत्पादन गर्छ। यो केमिकलले भ्रम पैदा गर्दछ। जब शरीरमा अक्सिजनको कमी हुन्छ र केमिकल ब्यालेन्स बिग्रिन्छ, ब्रेनले यी केमिकल प्रयोग गरेर विभिन्न दृश्यहरू देखाउँछ। यी दृश्यहरू नै नियर डेथ एक्सपिरियन्सको प्रभाव हुन सक्छन्। आधुनिक कालमा पनि नेपाल र भारतमा केही बालबालिकाहरूले आफ्नो पूर्व जन्मको बारेमा कुरा गरेको पाइएको छ। धेरै घटनाहरूमा उनीहरूले बताएको कुरा सत्य साबित भएको छ। डाक्टर इयान स्टेभेन्सनले यस्ता घटनाहरूको डिप स्टडी गरी 20 cases suggestive of reincarnation नामक बुक पब्लिस गरेका छन्। केही बालबालिकाहरूले यति डिटेलमा आफ्नो पूर्वजन्मको कुरा गरेका छन् कि यो केवल इमेजिनेसन मात्र हुन सक्दैन।
सन् 2014 को अवेर स्टडीले देखाएको छ कि हार्ट अट्याक भएर बाँचेका 2% बिरामीहरूले शरीरबाट बाहिर निस्केको प्रमाणित अनुभव गरेका थिए। तर साइन्टिस्टहरूले यी कुराहरूलाई समाज र संस्कृतिको प्रभावको रूपमा मान्छन्। अन्ततः हामी यो निष्कर्षमा पुग्न सक्छौँ कि मृत्युपछि के हुन्छ भन्ने प्रश्नको कुनै एकल र सिधा जवाब छैन। विज्ञानले प्रमाण खोज्छ, धर्मले आशा र मार्गदर्शन दिन्छ अनि अनुसन्धानले रहस्य खोल्न खोज्छ। मृत्युपछिको जीवनको रहस्यले हामीलाई सधैँ उत्सुक र सोच्न बाध्य बनाइरहेको छ। सायद यो रहस्य नै हाम्रो मानव जातिको सबैभन्दा सुन्दर खोज हुनुपर्छ। के तपाईँ आत्मामा विश्वास गर्नुहुन्छ? कमेन्टमा तपाईँको विचार लेख्न नभुल्नुहोला। यी र यस्ता रोचक अनि वैज्ञानिक भिडियोहरू मनपर्छन् भने हाम्रो च्यानल फ्याक्टफ्युल नेपाललाई सब्सक्राइब पनि गरिदिनु होला।